राजनीतिक दलहरू मध्येको, प्रमुख दलहरू मध्येको दुईजना नेताले फोन गर्नुभयो। अहिले म नाउँ भन्दिनँ, कुनै बेला आवश्यक पर्यो भने भनौँला। र उहाँहरूले भन्नुभयो, 24 गते 11 बजीतिर कुरा हो, जब देश जलिराखेको थियो, संसद, सिंहदरबार, सर्वोच्च अदालत, शीतल निवास, नेताहरूको घर जलिरहेको थियो र कसको कहाँ कति बेला जल्ने हो ठेगान थिएन। सम्पूर्ण सुरक्षा निकायहरू लाचार थिए। उहाँहरूले भन्नुभयो, दुवैको करिब करिब एउटै कुरा थियो, कमलजी देश त सकिन लाग्यो, जसरी भए पनि जोगाउनु पर्यो, तपाईँले केही प्रयास गर्न सक्नुहुन्छ भने गर्नुहोस्, राजालाई त ल्याउनै पर्यो, देश जोगाउनै पर्यो, राजनीतिक वातावरण हामी तयार गर्छौँ, तपाईँले सक्नुहुन्छ जस्तो लाग्छ, यो भूमिका खेल्नुहोस्। वास्तवमा मेरो त्यो बेलामा कुनै हैसियत थिएन, त्यो मैले खासै प्रयास गर्न सक्ने सम्भावना पनि रहेन। मैले खालि यति मात्र निवेदन गर्न खोजेको कि अहिले भदौ 23-24 त सकियो, त्यस्तै घटना भोलि फेरि दोहोरिँदैन भन्ने कुराको ग्यारेन्टी कसले दिन्छ? देशको अवस्था यस्तै छ। त्यसर्थ यदि हामीले सशक्त ढङ्गबाट जनदबाब सिर्जना गर्ने र राजनीतिक परिपक्वताको आधारमा देशभित्रका राजनीतिक दल र बाह्य शक्तिसँग पनि कुरा गर्न सक्ने क्षमता राख्ने हो भने राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना हुने दिन टाढा छैन।